हितोपदेशको पुस्तक अध्याय 13 पद 1। बुद्धिमान छोराले बाबुको शिक्षा सुन्छ, तर गिल्ला गर्नेले हप्की पनि सुन्दैन। 2। मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ, तर अपराधीहरूको प्राणले अत्याचार खानेछ। 3। जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ। 4। अल्छेको प्राणले लालसा त गर्छ तर केही पाउँदैन, तर परिश्रम गर्नेको प्राण हष्टपुष्ट हुनेछ। 5। धर्मीजनले झुट बोल्नु घृणा गर्छ, तर दुष्ट मान्छे घिनलाग्दो हुन्छ र श्रममा पर्छ। 6। धार्मिकताले सिधा चाल चल्नेलाई रक्षा गर्छ, तर दुष्टताले पापीलाई पल्टाइदिन्छ। 7। कोही चाहिँ आफूसित केही नभए तापनि आफूलाई धनवान तुल्याउँछ, अनि कोही चाहिँ आफूसित धेरै सम्पत्ति भए तापनि आफूलाई गरिब तुल्याउँछ। 8। मानिसको प्राणको छुटकाराको दाम उसको धन सम्पत्ति हो, तर गरिबले हप्की सुन्दैन। 9। धर्मीजनहरूको ज्योति रमाउँछ, तर दुष्टहरूको बत्ती निभाइनेछ। 10। रगडा झगडा खाली घमण्डबाट उत्पन्न हुन्छ, तर सल्लाह लिनेहरूसँग बुद्धि हुन्छ। 11। छल गरेर पाएको धन झट्टै जानेछ, तर जसले परिश्रमद्वारा संग्रह गर्छ उसको वृद्धि हुनेछ। 12। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ, तर चाहना पूरा हुनु चाहिँ जीवनको रुख हो। 13। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ। 14। मृत्युका पासाहरूबाट उम्कनेको निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो। 15। असल समझले अनुग्रह दिन्छ, तर अपराधीहरूको मार्ग कठिन हुन्छ। 16। हरेक समझदार मानिसले ज्ञानले काम गर्छ, तर मूर्खले आफ्नो मूर्खता खोलेर देखाउँछ। 17। दुष्ट दूत सङ्कष्टमा पर्छ, तर विश्वासयोग्य राजदूतले स्वास्थ्य ल्याउँछ। 18। शिक्षालाई अस्वीकार गर्ने मानिसमाथि गरिबी र श्रम आइपर्छन्, तर जसले हप्की मान्छ उसलाई आदर दिइनेछ। 19। चाहना पूरा हुँदा मनलाई मिठो लाग्छ, तर खराबीबाट हट्नु चाहिँ मूर्खहरूलाई घृणित लाग्छ। 20। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। 21। पापीहरूलाई खराबीले पन्छ्याउँछ, तर धर्मी जनहरूलाई बदलीमा असल कुरा दिइनेछ। 22। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, अनि पापीको धन चाहिँ न्यायप्रेमीका निम्ति साँचेर राखिन्छ। 23। गरिबहरूको खनजोत गरेको जमिनले प्रशस्त खानेकुरा उब्जाउँछ, तर न्यायको अभावले गर्दा त्यो नष्ट भइजान्छ। 24। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ। 25। धर्मीजनले आफ्नो मन तृप्त होउन्जेल खान्छ, तर दुष्टहरूको पेटलाई अभाव हुनेछ।